विदेशमा रहेका नेपालीलाई मतदान गर्न दिने सर्वोच्चको फैसला लागू गर भन्दै आक्रोशित बने अधिवक्ता यज्ञमणि नेउपाने।
नेपालको सरकार अदालतको आदेश मान्दैन, अदालतको आदेशको खिलाफमा छ, निरङ्कुश छ, तानाशाही छ। यो राज्य सत्ता सञ्चालकहरूले चाहिँ मतदानका नाममा ब्रह्मलुट गरेका छन्।
दर्शकबिन, विदेशमा रहेका नेपालीहरूलाई मतदान गर्न दिने सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर भन्दै यति बेला स्वतन्त्र कानुन व्यवसायको जम्बो टोली यति बेला सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयमा आइपुगेको छ।
84 अगाडि होइन, इमिडिएट अब आउने चाहिँ निर्वाचनमा 84 भन्दा अगाडि नै 83बाटै सुरु हुन्छ, स्थानीय निर्वाचनहरू हुन्छन्। यी सबै कुरामा तपाईँको यो चाहिँ कार्यान्वयन गर्नुपर्छ। यो नगरिकन यो देशमा चुनाव हुँदैन, हुन पनि दिइँदैन। नेपालको हित चाहने हो भने अब सक्षम, योग्य, विवेकी र रेमिटेन्सले यो देश धानेका विदेशमा रहेका विदेशी विज्ञान प्रविधि र सूचनासँग अभ्यस्त विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतको अधिकार दिनुपर्छ। सर्वोच्च अदालतको फैसला, आदेश, निर्देशन पालना गर्नु राज्यको हरेक निकायको कर्तव्य हुन्छ। आफ्नो कर्तव्यच्युत भएर आफ्नो जिम्मेवारी वहन गरेन भने त्यसलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूका अगाडि उभ्याउनु पर्दैन। यो देशका शासकहरूलाई विदेशमा बस्ने नेपाली नागरिकलाई मतदानको अधिकार दियो भने विदेशमा रहेका नेपालीहरू सक्षम छन्, योग्य छन्, विवेकपूर्ण निर्णय गर्न सक्छन् र उनीहरूको त्यो विवेक प्रयोग हुँदाखेरि पुराना राजनीतिक सत्ताका पार्टी दलहरूलाई चाहिँ मत प्राप्त हुँदैन, नयाँ र वैकल्पिकहरूले मत प्राप्त गर्दछन्, हाम्रो सत्ता समाप्त हुन्छ भन्ने उहाँहरूको जुन बुझाइरह्यो त्यो बुझाइका कारण उहाँहरूले अदालतको अवहेलना गर्नुभयो, अदालतको सम्मान गर्नु भएन, अदालतले गरेको आदेशको पालना गर्नु भएन। रकमले, रेमिटेन्सले यो देश धान्न सक्यो, तर उहाँहरूको जनमत यो राज्यका शासकलाई चाहिएन। सम्मानित सर्वोच्च अदालतले बोल्यो, विदेशमा बस्ने नागरिकलाई मतदानको अधिकार देऊ, तर यो राज्य व्यवस्थाले टेरेन। अति भो बालिक मताधिकार संविधानमा लेखियो, कानुनमा लेखियो, विधिको शासन अनुसार राज्य सत्ता चल्ने भनियो, तर चलाउनका लागि आफ्ना अनुकूलमा मत के गर्दा आउँछ त्योभन्दा बाहेकका विकल्पमा संसारले भनेको यो राज्य व्यवस्थाले टेरेन। त्यसका विरुद्धमा फैसला कार्यान्वयन गर्नका लागि यस फैसला कार्यान्वयन निर्देशनालयमा आएका हौँ र फैसला कार्यान्वयन निर्देशनालयका निर्देशक महानिर्देशक श्री गजेन्द्र बहादुर सिंहजी हुनुहुन्छ। उहाँले पनि अत्यन्तै सहजतापूर्वक र सहयोगी भावनाका साथ यहाँका सम्पूर्ण टिमले हामीलाई चाहिँ यो फैसला कार्यान्वयन हुनुपर्छ भन्ने सन्दर्भमा उहाँहरूले आज हामीलाई पत्रचार गर्नुभएको छ, पत्र दिनुभएको छ, निर्वाचन आयोगका नाममा पत्र जारी भएको छ ताकि विदेशमा बस्ने नेपाली नागरिकहरूलाई अविलम्ब मताधिकार दिने अधिकार सुनिश्चित गर्नु।
भनेपछि सर्वोच्चको फैसला त धेरै समय अगाडि आएको हो नि त, अलिकति ढिला भएन र भने?
त्यही त, यो देशका शासकहरूलाई विदेशमा बस्ने नेपाली नागरिकलाई मतदानको अधिकार दियो भने विदेशमा रहेका नेपालीहरू सक्षम छन्, योग्य छन्, विवेकपूर्ण निर्णय गर्न सक्छन् र उनीहरूको त्यो विवेक प्रयोग हुँदाखेरि पुराना राजनीतिक सत्ताका पार्टी दलहरूलाई चाहिँ मत प्राप्त हुँदैन, नयाँ र वैकल्पिकहरूले मत प्राप्त गर्दछन्, हाम्रो सत्ता समाप्त हुन्छ भन्ने उहाँहरूको जुन बुझाइरह्यो त्यो बुझाइका कारण उहाँहरूले अदालतको अवहेलना गर्नुभयो, अदालतको सम्मान गर्नु भएन, अदालतले गरेको आदेशको पालना गर्नु भएन। यही परिस्थिति सिर्जना भएको।
भनेपछि सर्वोच्चको फैसलाहरू पनि धेरैवटा मुद्दाहरू चाहिँ कार्यान्वयन चाहिँ हुँदैन रहेछन्, होइन? त्यसो भए
यो राज्य व्यवस्था यति निर्मम हुँदै गएको छ। सम्मानित सर्वोच्च अदालत अन्तिम मुद्दाको व्याख्याकार हो, तर सर्वोच्च अदालतका फैसलाहरू समेत कार्यान्वयन नगरेर यो राज्य व्यवस्थाले आफ्नो निरङ्कुशता प्रस्तुत गरिराखेको छ। त्यो कुराको ज्वलन्त उदाहरण हो। अब यो विदेशमा बस्ने नेपाली
भनेपछि कुन कुन देशमा यस्तो रहेछ कि जस्तो विदेशमा भएका आफ्ना नागरिकले मताधिकार प्रयोग गर्न पाउने कुन कुन देशमा छ यस्तो?
विश्वका 115 मुलुकहरूमा यो चाहिँ व्यवस्था भइसकेको र अहिले 122वटा मुलुकहरूले आफ्ना विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार दिएको छ। यो चाहिँ चारवटा पद्धतिबाट दिने गरिन्छ। तपाईँको चाहिँ के छ भन्नुहुन्छ भन्दा पहिलो विधि भनेको चाहिँ राजदूतावास अथवा काउन्सिलरको कार्यालयबाट त्यहाँ ब्यालेट बक्स राखेर मतदान गर्न दिने। त्यो भनेको अफगानिस्तान, अर्जेन्टिना, हङ्गेरी, दक्षिण अफ्रिका लगायतका मुलुकहरूले त्यो व्यवस्था गरेको छ। दोस्रो पद्धति भनेको हुलाक मार्फत चाहिँ भोट पठाउने, त्यो व्यवस्था चाहिँ Canada, Norway, Mexico, Sweden, Switzerland लगायतका विभिन्न देशहरूले गरेको छ। हेर्नुहोस्, तेस्रो पद्धति हुन्छ प्रोक्सी अर्थात् प्रतिनिधि मार्फत गर्ने, त्यो मैरिसस, नायरू, टोगो लगायतका देशहरूले गरेका छन्। तमाम अरू देशहरूले पनि विभिन्न चाहिँ पद्धतिहरू अवलम्बन गरेका छन्। जापानले गरेको छ, यी हाम्रो छिमेकी मुलुक भारतको कानुनमा त्यो व्यवस्था गरिएको छ। हेर्नुहोस्, स्पेनले आफ्ना नागरिकहरूलाई 2010 देखि सुरु गरेको छ, भारतले 2010 देखि सुरु गरेको छ। तपाईँको चाहिँ विश्वका तमाम मुलुकहरूले गरेका छन्। र सम्मानित सर्वोच्च अदालतले व्याख्या गर्दा मान्य प्रधान न्यायाधीश मान्य न्यायाधीश श्री सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीज्यूले गरेको फैसलाले विश्वका 115 मुलुकहरूले गरेको अभ्यासलाई हेरेर नेपाली नागरिकलाई मतको अधिकार देऊ, इमिडिएट आउँदो निर्वाचनमा तय गर भनेको यो देशका शासकहरूले कानुन बनाउने, विधि बनाउने पद्धतिमै लागेनन्। त्यसैले आज विदेशमा बसेका नागरिकहरू आफ्नो मतको प्रयोग गर्न नपाइराखेको वर्तमान अवस्थामा हामी जाने अर्को अवस्था भएन। त्यसैले फैसला कार्यान्वयन निर्देशनालयमा आयौँ।
भनेपछि सर्वोच्च अदालतको फैसला चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन हुनु पर्यो भनेर तपाईँहरू यहाँ आउनुभएको, विदेशमा रहेका नेपालीले पनि भोट हाल्न पाउनु पर्यो होइन त?
हो, यहाँ आयौँ, यहाँबाट आदेश भइसक्यो। यो चाहिँ जुन पत्राचार भएको छ आजको, यो पत्राचार लिएर हामी निर्वाचन कार्यालय जान्छौँ, हामी गृह मन्त्रालय जान्छौँ, हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय जान्छौँ, हामी संसद मान्य संसदज्यूहरूलाई अनुरोध गर्छौँ र प्रतिनिधि सभा र राष्ट्रिय सभाका चाहिँ सभामुख र अध्यक्षज्यूहरूसँग हामी चाहिँ जान्छौँ। यदि हामी जाँदा हाम्रो माग सुनवाई भएन भने अन्तिममा हामी यो देशका मानवाधिकारसँग सम्बन्धित संस्थाहरूलाई गुहार्छौँ र त्यति गर्दाखेरि पनि यी शासकहरूले विदेशमा रहेका नेपाली नागरिकको मतदान गर्ने अधिकारलाई सुनिश्चित गरेर कानुनमा व्यवस्था गरेनन् भने अन्तिम हाम्रो विकल्प हुन्छ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, विदेशी मानवाधिकारवादी सङ्घ संस्थाहरू, युएन जस्ता संस्थाहरूमा गएर नेपालको सरकार अदालतको आदेश मान्दैन, अदालतको आदेशको खिलाफमा छ, निरङ्कुश छ, तानाशाही छ। यो राज्य सत्ता सञ्चालकहरूले चाहिँ मतदानका नाममा ब्रह्मलुट गरेका छन्। नागरिकहरू, जो नागरिकहरूले चाहिँ आफ्ना पक्षमा मत हाल्छन् उनीहरूलाई मात्रै मतको अधिकार दिएर यो किसिमको कार्य गरेका छन् भनेर अन्तर्राष्ट्रिय समुदायमा समेत जानुपर्ने परिस्थिति हुन्छ। त्यसैले तपाईँहरूको मिडिया मार्फत म भन्छु, त्यो परिस्थिति यो देशमा निर्माण नहोस्, नेपाली नेपालीको विषयलाई लिएर विदेशीसँग गुहार गर्नु नपरोस्, बेलैमा चेतना होस्। म तपाईँको मिडिया मार्फत यो राज्य सत्ता सञ्चालकहरूलाई म अपिल गर्छु।
भनेपछि यो फैसला चाहिँ रोकिएको कहाँनिर रहेछ? निर्वाचन आयोगले रोकिया हो कि?
यो निर्वाचन आयोग पनि यो विषयमा सकारात्मक नै छ। फैसला कार्यान्वयन निर्देशनालय यो विषय बारम्बार चाहिँ पत्राचार गरिराखेको छ। तर यो देशका पुराना राजनीतिक दलका शासक सत्तामा बसेका व्यक्तिहरू जसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव स्वरूप यो कार्यान्वयन हुनबाट रोकिएको छ। यही हो अवस्था।
भनेपछि यो कार्यान्वयनको लागि तपाईँहरू जस्तो सुकै चुनौती पनि मोल्न तयार हुनुहुन्छ।
नेपाली नागरिक र नेपालको हित चाहने हो भने अब सक्षम, योग्य, विवेकी र रेमिटेन्सले यो देश धानेका, विदेशमा रहेका विदेशी विज्ञान प्रविधि र सूचनासँग अभ्यस्त विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतको अधिकार दिनुपर्छ भन्ने कुरामा हामी एकमत छौँ र यो अभियानमा जो जो जोडिन चाहनुहुन्छ उहाँहरूलाई पनि आफ्ना आफ्ना तर्फबाट अभियान सुरु गर्नुहोस् भनेर हामीले अपिल गर्छौँ र हामी अगाडि बढ्छौँ।
भनेपछि तपाईँ चाहिँ निर्वाचन आयोगमा जाँदै हुनुहुन्छ अब?
हामी निर्वाचन आयोग पनि जान्छौँ, हामी संसद पनि जान्छौँ, हामी राष्ट्रिय सभा पनि जान्छौँ, हामी सरकारका चाहिँ ढकढक्याउन पनि जान्छौँ।
हजुर, जस्तो अब सर्वोच्चको अदालत नमानिसकेपछि होइन, तपाईँहरूले दबाब दिँदैमा मान्न सक्छ त? यो कार्यान्वयन हुन सक्छ त?
होइन, हामी नागरिक होइन, दबाब होइन नि, यो निर्देशन हो, सर्वोच्च अदालतको फैसला हो।
चुनौती त छ नि त यसमा।
संविधानले के भन्छ? सर्वोच्च अदालतको फैसला, आदेश, निर्देशन पालना गर्नु राज्यको हरेक निकायको कर्तव्य हुन्छ। आफ्नो कर्तव्यच्युत भएर आफ्नो जिम्मेवारी वहन गरेन भने त्यसलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको अगाडि उभ्याउनु पर्दैन। यो परिस्थिति छ।
भनेपछि अब नेपालीहरूले आफ्नो मताधिकार चाहिँ प्रयोग गर्न पाउनुपर्छ जुन देशमा भए पनि, होइन?
त्यो पाउनुपर्छ। संसारमा 122वटा मुलुकले सुरु गरिसके, नेपालले किन गर्नु नपर्ने?
नेपाल जस्ता गरिब देश पनि छन् यसमा सामेल।
नेपालभन्दा गरिब देशहरूले चाहिँ धेरै अगाडिबाट सुरु गरिसके। यही अफगानिस्तान भन्नुहोस् या चाहिँ तपाईँको विभिन्न देशहरू, या चाहिँ 115वटा देशमा नेपाल त चाहिँ गरिबीको हिसाबमा भन्ने हो भने त माथि नै छ नि त तीभन्दा त।
यो कार्यान्वयन कहिलेसम्म हुन सक्छ?
कार्यान्वयनका लागि पैसा, सुन्नुहोस् न, यहाँ पैसाको कुराले केले अड्किन्छ भने अहिलेको त प्रविधि छ नि, प्रविधि तपाईँको IT को चाहिँ यो चरम अवस्थामा हामीले चाहिँ सूचना सञ्चारका साधनहरू यसरी हामी बढोत्तरी रूपमा बढिराखेका छन् कि हामीले अब चाहिँ भोटिङ सिस्टमलाई इलेक्ट्रिक भोटिङ सिस्टममा हामीले कन्भर्ट गरेर त जहाँबाट पनि यो चाहिँ गर्न सक्ने परिस्थिति भइहाल्छ नि।
84 अगाडि नै हुन्छ
त्यो संसारले अवलम्बन गरेको छ, हामीले नसक्ने हो र नगरे हो क्या, नचाहेको हो, नगरे नचाहेको। सम्मानित सर्वोच्च अदालतको फैसलाले के भनेको छ? फैसला कार्यान्वयन हुन नसक्ने रहेछ भने आदेश गर्नु हुँदैन। तर विश्वका यस्ता गरिब मुलुकहरूले पनि चाहिँ यसरी आफ्ना विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार दिएका छन् भने अब नेपाल यसभन्दा तल बस्नु हुँदैन भनेर बोलिसकेका छ। नेपाल यो चाहिँ नेपाल पक्ष भएर गरेको चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रदेखि लिएर अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा नेपालले हस्ताक्षर गरेको छ। ती हस्ताक्षर गर्ने मुलुकहरूले आज भनिरहेका छन् तेरो देशमा चाहिँ निर्वाचनको पद्धतिमा चाहिँ सुधार गर भनिराखेका छन्। युएनको चाहिँ गाइडलाइनले त्यही भन्छ। यो आप्रवासी कामदारको संरक्षण सम्बन्धी महासन्धि 1990 को दफा 41ले वैदेशिक रोजगारमा रहेका नागरिकहरूले मत दिने अधिकार छ। यी सबैको खिलाफमा सन्धि ऐन 2047ले त यो त नेपालको कानुन सरह लागू हुन्छ। यी सबैको खिलाफमा अहिले राज्य व्यवस्था छ। त्यसैले राज्य व्यवस्थाको ध्यान पुगोस्, म यति तपाईँहरूलाई निवेदन गर्छु।
भनेपछि 84 अगाडि चाहिँ यो कार्यान्वयन हुन्छ।
कार्यान्वयन गर्नुपर्छ। 84 अगाडि होइन, इमिडिएट अब आउने चाहिँ निर्वाचनमा 84 भन्दा अगाडि नै 83बाटै सुरु हुन्छ, स्थानीय निर्वाचनहरू हुन्छन्। यी सबै कुरामा तपाईँको यो चाहिँ कार्यान्वयन गर्नुपर्छ। यो नगरिकन यो देशमा चुनाव हुँदैन, हुन पनि दिइँदैन।
भनेपछि नेपालीहरू अब विदेशमा अहिले अभियान नै चलाउनु भएको छ कि अब विदेशमा भएका नेपालीहरूले पनि मतदान चाहिँ गर्न पाउनुपर्छ भनेर यो त तपाईँ यसरी लागिराख्दाखेरि विदेशमा रहेका नेपालीहरू धेरै खुसी हुने भयो नि त यो खबरले।
होइन त खुसी भन्दा पनि के हो भने त उनीहरूले प्राप्त गर्ने त राज्यले दिएको अधिकार पाइ नराखेको अवस्थामा अधिकार प्राप्त गर्ने हो। त्यसैले मैले विदेशमा बस्ने तमाम नेपालीहरूलाई पनि म तपाईँहरूको मिडिया मार्फत के भन्छु भने तपाईँहरू पनि जाग्नुहोस्, सोसल मिडिया प्रयोग गर्नुहोस्, भन्नुहोस्, यो राज्यलाई झकझक्याउनुहोस्, हाम्रो मताधिकार दे, हाम्रो नोट चल्ने, हाम्रो भोट किन नचल्ने भनेर बोल्न थाल्नुहोस्, उचाल्नुहोस् आवाज। तपाईँहरू पनि अगाडि बढ्नुहोस्, यही अपिल गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार।
अब यो आज तपाईँ सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशालयमा आउनु भएको छ। अब विदेशमा रहेका नेपालीहरूले पनि आफ्नो मताधिकार चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने तपाईँहरूको माग अर्थात् सर्वोच्च अदालतले पनि यो पक्षमा फैसला गरिसकेको छ, होइन?
हजुर,
हजुर, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? यो के कार्यान्वयन होला त?
अब फैसला कार्यान्वयन हुनुपर्छ र राज्यले अदालतको आदेश मान्नु पनि पर्छ। रह्यो कुरो अब यो एउटा चाहिँ आइटीको पाटो हो र हरेक एउटा चाहिँ वडा कार्यालयमा समेत त्यहाँ चाहिँ सबै सूचनाहरू आइटीकै उसबाट राखिएको छ भने अब यो पनि त्यस्तै एउटा सफ्टवेयर डेभलप गर्यो भने इजी तरिकाले हुने कुरो हो। तर यहाँ त के भयो भन्दाखेरि अब अहिलेका राजनीतिक जुन दलहरू छन् उहाँहरूको गतिविधिले गर्दा उहाँहरूले रोजगारी दिन नसकेको कारणले र मुलुकमा बस्न नसक्ने अवस्था बनाएको कारणले गर्दा युवाहरू अथवा चाहिँ एउटा चाहिँ जनशक्तिहरू नेपालको विदेशिनु परेको छ र उहाँहरूलाई के डर छ भने यदि हामीले यो सिस्टम खोल्यौँ भने हाम्रै कारणले गर्दा चाहिँ हामीलाई भोट दिँदैनन् र हामी हार्छौँ र यहाँ नेपालमा जति हुनुहुन्छ त्यतिले नै मतदान गर्नुभयो भने हाम्रो चाहिँ सत्ता कायम रहिरहन्छ भन्ने हिसाबले उहाँहरूले गर्नुभएको हो।
भनेपछि ठुला पार्टीहरू डराइरहेछन् यो कार्यान्वयन गर्न।
होइन, मेन त के हो भन्दाखेरि त्यसरी निर्वाचन हुँदा जुन विदेशमा रहेका नेपालीहरूले आफ्नो मताधिकार प्रयोग गर्दा उहाँहरूले त विवेक प्रयोग गरेर गर्नुहुन्छ र सही दल अथवा सही उम्मेदवारलाई मतदान गर्नुहुन्छ, त्यो एउटा चाहिँ उहाँहरूलाई डर छ। त्यस कारणले यो कार्यान्वयन नभएको, 2074 सालमा फैसला भएको चाहिँ फैसला अहिलेसम्म कार्यान्वयन भएको छैन। पक्का पनि फैसला कार्यान्वयनका निमित्त जसले रिट हाल्नुभएको थियो, कानुन व्यवसायीले नै हाल्नुभएको हो, अब उहाँ कार्यान्वयनका निमित्त आउँदाखेरि अब उहाँको चाहिँ बल पुगेन। उहाँले चाहिँ जुन एउटा दाबी राख्नु खोज्नुभयो, राख्नुभयो, त्यो कार्यान्वयन हुन सकेन। तर अब हाम्रो चाहिँ स्वतन्त्र कानुन व्यवसायी मञ्चले हामीले जति पनि कामहरू सुरु गरेका छौँ त्यसलाई कार्यान्वयनमा पुर्याएका छौँ र यो पनि हामी कार्यान्वयनमा पुर्याउने लक्ष्यका साथ चाहिँ हामी आज यहाँ आयौँ र निर्देशनालयबाट हामीलाई राम्रो सहयोग भयो। अब यसपछि हामी निर्वाचन आयोग जान्छौँ, त्यस पछाडि मन्त्रालयदेखि लिएर मानव अधिकार तथा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरूसँग पनि हामीले चाहिँ यसलाई गुहारेर जसरी हुन्छ यो चाहिँ कार्यान्वयनमा हामी ल्याउने अभियानमा छौँ।
हस्, धन्यवाद।
म स्वतन्त्र कानुन व्यवसायी मञ्चकै तर्फबाट अहिले नेपाल सरकारले के गर्यो भने प्रवास बसेका सबै नागरिकहरूलाई चाहिँ भरिया बनायो भनेर भन्छौँ हामीले। किनभने भारी चाहिँ बोक्ने, उहाँहरूको पसिना चल्ने, तर उहाँहरूको बुद्धि विवेक, राजनीतिक बुद्धि विवेक चाहिँ नचल्ने। यो देशबाट विभिन्न दलका मान्छेहरू विदेश जानुभएका छ। एमाले, काङ्ग्रेस, माओवादी जे जे दलबाट यहाँ प्र्याक्टिस गरेर बसिरहेका मान्छेहरू पनि त्यहाँ गएका छन् नि। र त्यहाँ गएका मान्छेहरूले आफ्नो दल सिद्धान्त स्थापित गर्ने एउटा बाटो त्यो भनेको के हो? केवल भोट मात्र हो। र त्यो भोट चाहिँ नचल्ने बनाइयो, उहाँहरूलाई रोबोट जस्तो, कम्प्युटर जस्तो बनाइयो। तसर्थ ती मान्छेहरूलाई हामी के बनाउन चाहन्छौँ भने अब उहाँहरूको आफ्नो दृष्टिकोण, विचार, राजनीतिक दृष्टिकोण चाहिँ इस्टाब्लिस गराउनको निम्ति हामी पहल गरिरहेका थियौँ। अघि तपाईँले के प्रश्न गर्नुभयो भने यति बेरसम्म किन यो कार्यान्वयन भएन, कानुन किन आएन भन्दाखेरि हामी त्यही राज्यले गर्ला कि बनाउला कि भनेर।
करिब 8-9 वर्ष नै भयो।
एक्ज्याक्टली। अब यही सर्वोच्च अदालतको आदेश भनेको तपाईँले मात्र मान्नुपर्ने हो कि राज्यले पनि हो त? राज्यले पनि हो नि। नागरिकले चाहिँ मानिदिनु पर्ने, राज्यले चाहिँ मान्नु नपर्ने हो त? होइन नि। अब किन मानेन भनेर त्यो फैसला कार्यान्वयनको निम्ति हामी आयौँ। अब तपाईँहरूले पनि गएर त्यो यो बुम कता तेर्साइदिनु पऱ्यो, त्यहाँ तेर्साउनु पऱ्यो जहाँ आवश्यक पर्छ। तपाईँहरूले यो फैसला कार्यान्वयनको निम्ति निवेदन आएको छ, चिठी आएको छ, अब कहाँ पुग्यो, किन बनाउन सक्नु भएन, के कारणले रोक्यो भनेर त्यतातिर प्रश्न तेर्स्याउनु पर्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो कुनै पनि हालतमा कार्यान्वयन हुनुपर्छ होइन, सर्वोच्चको आदेश हो
होइन। अब तपाईँ र मैले भने चाहिँ मान्नुपर्ने, सर्वोच्चले, राज्यले मान्नु नपर्ने हो र? मान्नु नपर्ने हो भने तिनीहरूलाई सोध्ने हो नि जसले मानिरहेको छैन। हामी त मान्नुपर्छ भनेर भनिरहेको छौँ नि। अब तपाईँहरूले यो बुम तेर्स्याएर भनिदिनु पऱ्यो कि तपाईँले किन मान्नु भएन, तपाईँहरूलाई किन डर छ विदेशका नागरिकहरूसँग? के ती मान्छेहरूले राजनीति बिर्सिएका हुन् त? विदेश जाँदाखेरि यहाँ बसेर एमालेको प्र्याक्टिस गर्ने, काङ्ग्रेसको प्र्याक्टिस गर्ने, माओवादीको प्र्याक्टिस गर्ने, राप्रपाको प्र्याक्टिस गर्ने, सबै दलको प्र्याक्टिस गर्ने, तर त्यो विदेशमा बसेर चाहिँ ती मान्छेहरूले गरेका प्र्याक्टिसहरू बिर्सेका हुन्। किन तीदेखि डराएका छन्? किन तपाईँहरूले यो कानुन बनाउनु भएन भनेर यो बुम त्यता तेर्स्याउनु पऱ्यो। हस्, thank you.
अब के भन्नुहुन्छ विदेशमा रहेका आम नेपाली नागरिकहरूलाई जुन आफ्नो मताधिकार प्रयोग गर्नका लागि होइन निकै उत्साहित पनि हुनुहुन्छ कि अब?
र विदेशमा रहनुभएका सम्पूर्ण नागरिकहरूलाई सम्पूर्ण भाषा, सम्पूर्ण दृष्टिकोण, सबै सम्पूर्ण पार्टी चिन्तन बोकेर हिँड्नुभएका नागरिकहरूको अधिकारलाई उठाउनको निम्ति, बोल्नको निम्ति बुलन्द आवाज त्यहाँबाट दिन र हामी यहाँबाट कानुनी लडाइँ गर्न सहयोग गर्नको निम्ति तयार छौँ।
हस्, धन्यवाद।
धन्यवाद।